गजानन्द भूतगणादिसेवित कपित जम्बो फलचारु भक्ष्मण उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पादक पङ्कजम। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा ज्योतिष दर्शन कार्यक्रममा हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र करणवेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 9869936650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरु पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजे कार्यक्रम पश्चात पनि वाट्सएप, भाइबर, इमो, बोतिम मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। आफ्नो विगत, वर्तमान, समय, पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, करणवेदहरूको बारेमा जानकारी लिनको लागि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, करणवेदहरू हुन्छन्, तिनीहरूले नै तपाईँलाई शुभ अशुभ फलहरू दिइरहेको हुन्छ। तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग, विधि, पद्धति, ग्रह, दशा, नक्षत्र, करणवेदहरू मिलेर चिनाको कुण्डली बनेको हुन्छ र त्यो चिनाको कुण्डलीको विश्लेषणबाट तपाईँको कर्म उद्देश्यहरू पनि निर्धारण हुने गर्छ। मानिसको जीवनमा सधैँभरि एकै नासको समय, एउटै समय पद्धति चलिरहन्छ भन्ने कुरा होइन। समयले पनि हरेक महिना तिथिमितिमा विभिन्न समय पद्धतिमा ऋतु समय अनुसारको परिवर्तन भइरहेको हुन्छ। यस्तै भन्दा दर्शकबिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो भाइको बारेमा 2045 कार्तिक 28
हजुर भाइ, हजुर 2045 7 महिना 28 गते, समय भनिदिनुहोस् त।
बिहानको 8:15
जन्म जिल्ला?
डडेलधुरा।
बिहानको 8 बजेर 15 मिनट, जन्म जिल्ला डडेलधुरा हो।
हजुर।
ल हेरौँ के अरे के छ तपाईँको भाइको। तपाईँको भाइको के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? हेलो,
आइतबारको जन्म।
आइतबारको जन्म, धनुराशि हेर्नुहुन्छ?
हजुर, भाबाट नाम आएको।
हजुर, धनुराशि मूल नक्षत्र परेको छ। अलि सरकारी जागिरमा र विवाहमा समस्या छ भन्छ के अरे है।
हजुर।
अब विवाह त गर्नुभयो कि नै, अब पुत्रको सङ्ख्या कम हुने, विवाहमा ढिलो हुने, थाई जागिरमा समस्या छ। अहिले त बुध ग्रह चल्या त जागिर खानु, घर बनाउनु, जग्गा किन्नु, सन्तान हुनु, नेपालमै हुनु भन्छ के अरे। अब यहाँभन्दा अगाडि कता हुनुहुन्थ्यो, अलि जागिरमा र सन्तानमा अलि अवरोध हुन्छ भन्छ। मूल नक्षत्रले के गर्नुभयो?
अहिले त केही छैन, त्यत्तिकै बसिरहेको छ, जागिर पनि छैन, अहिले केही छैन। अब सन्तान त भइसकेको छ, एउटा छोरा एउटा छोरी छ।
अब विषेधारी योग छ के अरे हजुर। अब मूल नक्षत्रमा जन्मिनु भएको छ, जागिर र विदेशको यात्रा पनि अवरोध छ भन्छ। विदेश गएर आउनुभएको?
एकचोटि इन्डियातिर चाहिँ पुगेको छ।
ल यो टेलिभिजन हेर्दै गर्नु। उहाँले भन्नुभएको छ 2045 साल 7 महिना 28 गते आइतबार परेको छ। मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ। मूल नक्षत्र तेर्सो चरण भावबाट नाम उठेको छ। राशिमा धनुराशि छ। धनुराशि हेर्नुहोला। लग्न स्थानमा कुनै गर्छन्, दोस्रो स्थानमा धनस्थानमा चन्द्रमा छ। धनस्थानको चन्द्रमाले प्रचुर मात्रामा धन कमाई हुन्छ भनेको छ। धनस्थानको चन्द्रमाले धन दिन्छ। शनि र चन्द्रमा विषेधारी योग छ। विषेधारी योगले बनिसकेको काम बिग्रिन्छ भनेको छ। शनि र चन्द्रमा विषयोगले पानीबाट भयङ्कर डर हुन्छ। शनि र चन्द्रमा विषेधारी योगले पैतृक सम्पत्ति पनि गुमाउनुपर्छ भनिएको छ। शनि र चन्द्रमा विषेधारी योगले आफूलाई चाहिँ ग्यास्ट्रिक सम्बन्धी, अल्सर सम्बन्धी समस्या पनि आउँछ, पेट सम्बन्धी भनेको छ। दोस्रो स्थानमा तेर्सो स्थान कुनै गर्छन्, चौथो स्थानमा राहु, दशौं स्थानमा केतु छ। चौथो स्थानको राहु दशौं स्थान केतुले मिहिनेत गरेर पढाउने डाक्टर बनिन्छ। चौथो स्थानको राहु दशौं स्थान केतुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ भनेको छ।
चौथो स्थानको राहु दशौं स्थान केतुले 8 या 12 भन्दा माथि पढ्न दिँदैन, मिहिनेत गरेर पढ्दा पढ्दै पनि अवरोध गर्छ भनेको छ। चौथो स्थानको राहु दशौं स्थान केतुले भविष्यमा यस्ताको धन सम्पत्ति अर्काले खाइदिन्छ भनेको छ। चौथो स्थानमा राहु दशौं स्थान केतुले जन्मदिने मातापितालाई छिटो स्वास्थ्यमा समस्या आउँछ, आफ्नो एउटा दुईटा मिन्सहरू पनि खेर जान्छ भनेको छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थान मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, सर्जरी अपरेसन सम्बन्धी, हात हतियार सम्बन्धी भनेको छ। पञ्चम स्थान मङ्गलले सन्तानहरूमा पनि केही समस्या बन्छ भनेको छ। छैटौँमा कुरो गर्छन् सप्तम स्थान बृहस्पति छ। सप्तम स्थानको बृहस्पतिले शुभ फल दिन्छ। सप्तम स्थानमा बृहस्पति शुक्रको घरमा बस्यो भने पतिसँग अलि अवरोध गर्छ भनेको छ। अष्टम नवममा कुनै गर्छन् दशम स्थान केतु छ। दशम स्थान केतुले विद्युत प्राधिकरणको जागिर दिन्छ भनेको छ। 11औं स्थानको शुक्र छ। 11औं स्थानको शुक्रले शुभ फल दिन्छ भनेको छ। 11औं स्थानको मालिक पञ्चम स्थानको मालिक 11औं स्थान बसेपछि सन्तानहरूबाट पनि केही समस्याको विषय बन्न सक्छ, एउटा दुईटा मिन्सहरू भनेको छ। 12औं स्थानमा सूर्य बुध छ। 12औं स्थानको सूर्य बुधले आँखाको समस्या आउँछ, जन्म दिने पितालाई छिटो स्वास्थ्यमा समस्या ल्याउँछ भनेको छ। अब तपाईँको भाइको चिनाको कुण्डली 20 योगले भयङ्कर अवरोध गर्छ भन्छ। सरकारी जागिरमा अवरोध, जागिर खाए बिचैमा छाड्नुपर्ने, पुलिस आर्मीको जागिरमा गए फालिनुपर्ने, विदेश जाने कुण्डली हो। अब विदेश त गएर आइसक्नुभयो, त इन्डियातिर गएर बसेर आइसक्नुभयो, कुरोकानी त्यही हो। अहिले यहीँ नेपालमा हुनुहुन्छ, बुध ग्रह चलेको छ। 31 वर्षदेखि 36 वर्षमा भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुने, नसकिने कार्य हुने, घर बनाउने, जग्गा किन्ने, घरमै बस्ने भनेको छ। अब बराबरी ग्रह चल्छ, यो बराबरी ग्रह चल्छ, यी ग्रहको जब गरेर युरोपतिर जाँदा राम्रो। दोस्रो स्थानको शनिले 20 योगले विदेश गए पनि फर्केर आउनुपर्छ भनेको छ। बनिसकेको काम बिग्रिने, यो 20 योगको शान्ति गर्ने भने विदेशी नागरिक हुने, विदेशै बस्ने, विदेशी डलर कमाउने कुण्डली हो। अब इन्डियातिर गएर कति बसेर आउनुभयो। यस्तै भनेर दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तपाईँको चिनाको कुण्डलीमा शुभ र अशुभ फलहरू दिने हो। चिनाको कुण्डलीमा अवरोध गराइदिन्छ, किनकि तपाईँहरूका चिनाका कुण्डलीमा कस्ता कस्ता ग्रहहरू भयो भने के हुन्छ भन्ने कुरा हुन्छ। यस्तै तपाईँहरूको चन्द्रमाको दायाँ बायाँ, सूर्यको दायाँ बायाँ पापी ग्रहहरू बस्यो भने कस्तो फल दिन्छ भन्ने कुरा हुन्छ। र बुध ग्रहको दायाँ बायाँ, चन्द्रमाको दायाँ बायाँ, मङ्गलको दायाँ बायाँ, सूर्यको दायाँ बायाँ, चन्द्रमाको दायाँ बायाँ कुन ग्रहहरू बस्यो भने तपाईँलाई कस्तो फल प्राप्त हुने हो भन्ने कुरा हुन्छ। अब यी ग्रहका योगहरू 9वटा ग्रह छन्, सातै प्रकारले बनेको हुन्छ। अब कुनै ग्रह एक एकवटा कोठामा बस्दै 9वटा कोठासम्म बस्दै जान्छ, कुनै ग्रह दुई दुईवटा, कुनै तीन तीनवटा, कुनै चार चारवटा। अब यी तपाईँहरूका चिनाका कुण्डलीमा यी ग्रहका योगहरूले कस्तो समस्या बनाए भन्ने कुरो। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा भविष्यमा अहिले तपाईँहरू पद प्रतिष्ठामा पुगे तापनि भविष्यमा नराम्रो समय पनि आइदिन्छ। त्यो ग्रहको योगहरू चल्दा त्यो देश र राष्ट्रको माहौलहरू बन्दाखेरिमा तपाईँहरूलाई राम्रो र नराम्रो हुने पनि हो। त्यसो भएर ग्रहहरूले कहिल्यै पनि तपाईँ सुरक्षित भन्दैन, तपाईँको सफलता भन्दैन। ग्रहका योगहरू नराम्रा परे भने मानिसले सुरक्षाले घेरे तापनि अवरोध गर्छ, विभिन्न समस्याहरू बन्छन्। त्यसैमा आकाशमा यी ग्रहहरू छन्। आकाशमा ग्रहहरू घुम्दा तपाईँको कर्म निर्धारण बनेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा यिनै योगहरू बनेर तपाईँहरूको चिनाको कुण्डली बनेको हुन्छ। र हामीले धर्म गर्ने पनि, कर्म गर्ने पनि, शिक्षा गर्ने पनि, व्यापार गर्ने पनि, जुनसुकै विधि पद्धतिमा कर्म हासिल गर्दा पनि यो ग्रहका योगहरू बनेको हो। हामीले कुनै मान्छेले भगवान भक्ति गर्छ भने कसै मान्छेले गर्दैन, कसै मान्छे सन्यास बन्छ, कसै मान्छेको विवाह नै हुँदैन भने पनि त्यो पनि सन्यास बन्ने योगहरू पनि विभिन्न ग्रहहरूले नै गराउँछ तपाईँको। त्यसो भए यो जीवनमा मान्छेले के हुन्छ भन्दाखेरिमा सबैभन्दा पहिला भगवान प्राप्त गर्नको लागि मान्छेहरू सन्यासी, योगी, सन्त, महन्तहरू पनि धेरै तपस्यामा बस्छन्, तर उनीहरू भगवान त कि भगवान हिँडेको बाटो पनि पत्ता लगाउँदैन। त्यसो भएर भगवान विष्णु भन्नुहुन्छ कलियुगमा मठ मन्दिर बनाउँदैमा, मठ मन्दिरको दर्शन गर्दैमा भगवान प्राप्त गर्ने होइन, एउटा इच्छा मन शुद्ध शान्ति गर्ने हो। मनको शान्ति र मन शुद्ध। तपाईँले कुनै मठ मन्दिरमा करोडौँ अरबौँ चढाउँदैमा तपाईँका कामहरू बन्ने पनि होइन, त्यो एउटा मन शुद्धि गर्ने हो, मन शुद्ध गर्नको लागि। जस्तो भोक लागेको मान्छेलाई भोजनले आनन्दित आउँछ, तिर्खा लागेको मानिसलाई पानीको प्यासले तिर्खा मेटिन्छ, आनन्द आउँछ, त्यस्तै हो।
जीवनमा एउटा मन शुद्ध गर्ने, हामी सबैभन्दा पहिला सबभन्दा हाम्रो ठुलो भनेको मन हो। यो मन, यो विचार आत्माभन्दा छिटो पुगिसक्छ र यो मनले छिटो मान्छेलाई परिवर्तन गराइसक्छ। छिनभरमै भनेको कुरा बिर्सिने, छिनभरमै मन परिवर्तन गराइदिन्छ। त्यसो भएर भनिएको छ आकाशमा चन्द्रमा मनसो जात सूर्य चक्षु अजायते भनिन्छ। सूर्य ग्रह त ठुला हुन्, सूर्य भनेको त आत्मा हो, तर त्यो आत्मालाई सबभन्दा छिटो चन्द्रमाको गतिले परिवर्तन गराइदिन्छ भनेको छ तपाईँहरूको। त्यसो भएर आकाशमा सूर्य एउटा राशिमा बस्नुपर्छ एक महिना, चन्द्रमा 2.25 दिनसम्म बस्छन्। मङ्गल बक्री चलेमा 45 दिन, नचलेमा एक महिना। बुध ग्रह 28 दिन, शुक्र ग्रह एक महिना र बृहस्पति ग्रह एउटा राशिमा 13 महिना रहन्छ। शनि ग्रह एउटा राशिमा 30 महिना रहन्छ। अब शनि ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा प्रवेश गर्छ र यो मीन राशिमा प्रवेश गर्दाखेरि के के हुन्छ, कुन कुन देश राष्ट्रमा कस्ता कस्ता परिस्थितिहरू बन्छन्, के के हुन्छ भन्ने कुरो हुन्छ। शनि ग्रहले राशि परिवर्तन गर्दाखेरि के के हुन्छ त? विभिन्न अवरोधहरू हुनुहुन्छ। शनि ग्रह बृहस्पतिको घरमा जाँदैछ धर्म सम्बन्धी विभिन्न देश, एक देशले अर्को देशलाई आर्थिक अवरोध सम्बन्धीको ठुलो हानि नोक्सानी हुन्छ। कुनै देशले कुनै देशलाई गरेका सहयोगहरू बन्द हुने, थोरै गर्ने, अवरोध गर्ने, एक देशले अर्को देशमा मनमुटावहरू हुने बृहस्पतिको घरमा शनि ग्रह हुने। तर राम्रो पनि हुन्छ। बृहस्पति र शनि मित्रकारक ग्रह हुन् मानिएको छ, समभाव हुन्, उस्तै उस्तै हुन् भनेको छ। यस्तै चिनाका कुण्डलीमा तपाईँको यो ग्रहले राशि परिवर्तन गर्दाखेरिमा विभिन्न कम्पनहरू पनि हुने गर्दछ, विभिन्न अवरोधहरू पनि गर्दैछ, राजनीतिकमा पनि समस्याको विषय बन्छ, माहौलहरू बिग्रिन सक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुनुहुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा पनि अब शनि ग्रहले राशि परिवर्तन गर्यो भने 2082 सालमा पाँचवटा राशिलाई आधे मध्य अन्त्य साढे सातीको दशा लाग्छ। अब अहिलेसम्म कुन कुन राशिलाई थिए त? पाँचवटा राशिलाई अर्कै अर्कै कर्कट राशि, वृश्चिक राशिलाई, मकर राशि, कुम्भ राशि, मीन राशिलाई थिए भने अब तपाईँको यो शनि ग्रहले राशि परिवर्तन गरेर गइसक्यो भनेपछि मेष राशिलाई, मीन राशिलाई, कुम्भ राशिलाई, धनु राशिलाई, सिंह राशिलाई आधे मध्य अन्त्य साढे साती हुन्छ। मकर राशिलाई छोड्छ। अब शनिको पुरा प्रकोप छोड्छ। अब तपाईँहरू चिनाको कुण्डलीमा ल शनि ग्रहले मकर राशि छोडेछ, अब शनि ग्रहले छोड्यो अरे भन्नुहुन्छ, तर मकर राशि हुनुहुन्छ तपाईँको चिनाको कुण्डलीमा, शनि ग्रह निचो छ, तपाईँको शनि ग्रह माथि शनि चलेको तल उल्का चलेको छ र दुई ठाउँ शनि चलेको छ भने स्वामी पत्नी ग्रह जुडो मनुष्यका छुट मृत्यु बराबरकै दुःख कष्ट दिनेछ भन्छ। त्यसो भएर मकर राशि भएको मान्छेका सबै व्यक्तिहरूले अब हाम्रो त शनि ग्रहले छोड्यो अरे भनेर खुसी नहुनु होला। चिनाको कुण्डलीमा के चलेको छ त्यो हेर्नु होला। त्यो त ज्योतिषीहरूले एउटा युट्युबमा हाल्ने माध्यम हो, युट्युबमा त बनाएर हालिहाल्छ। त्यसो भएको कारणले आफ्नो चिनाको कुण्डलीमा के चलेको छ त्यो हेर्नुपर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 98 681 63 536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा एउटा शनि ग्रह एउटा राशिमा 30 महिना बस्छन्। 30 महिना बसेर शनि ग्रहले त्यो 12वटा कोठा चक्कर एक चक्र पुरा गर्नको लागि 30 वर्ष लाग्छ। जस्तो अब शनि ग्रह अहिले कुम्भ राशिमा छन्, अब 30 वर्षपछि मात्रै कुम्भ राशिमा शनि ग्रह पुग्छन्। शनि ग्रहले राशि परिवर्तन गरेर मीन राशिमा जान्छन्। मीन राशिमा गइसकेपछि अब 30 वर्षपछि मात्रै फेरि मीन राशिमा पुग्छन्। यसरी एउटा राशिमा 30 महिना बसेर 12वटा कोठा परिभ्रमण गर्नको लागि शनि ग्रहलाई 30 वर्ष लाग्छ। 30 वर्ष लागिसकेपछि जस्तो अब मीन राशिमा जान्छन्, मेष राशिमा, त्यस्तै घुम्दै घुम्दै जाँदा अब हाम्रो नेपालको राशि के हुन्छ त? वृश्चिक राशि आउँछ। वृश्चिक राशिमा शनि ग्रह पुग्छन्। वृश्चिक राशिमा, धनु राशिमा, मकर कुम्भ राशिमा पुग्दाखेरि अबको 30 वर्षको माहौल परिस्थितिमा के बन्छ त भन्ने कुरा हुन्छ। त्यो अब 30ले गुणान गर्दै जाँदाखेरिमा अब 30मा फेरि मीन राशिमा पुग्दाखेरि 30 वर्षको एउटा चक्र पुरा हुन्छ। सूर्य ग्रहले आकाशमा 12वटा कोठा त परिभ्रमण गरिहाल्नुपर्छ, एक वर्षको समयमा 12वटा कोठा घुमाइसक्नुपर्छ। चन्द्रमाले एक महिना लाग्ने बाटो सूर्य ग्रहले एक वर्षमा पुरा गर्छ र चन्द्रमाले एक वर्षमा ती एक महिनामा त्यो 12वटा कोठा घुमिसक्नुपर्छ आकाशमा। त्यसो भएर यी तपाईँहरूका चिनाका कुण्डलीमा ग्रहले कस्तो, तपाईँको जस्तो अब मकर राशि कुम्भ राशि थियो, तपाईँको शनि ग्रह घुम्दै 30 वर्षको अन्तरालमा भाग्यमा गएर बस्यो भनेपछि तपाईँ मकर राशि कुम्भ राशि भएका व्यक्तिहरू के हुन्छ भने नौ स्थान भाग्य स्थानमा गएर बसेपछि जन्मदिने पिता माताको स्वास्थ्यमा समस्या गरायो। तपाईँको चिनाको कुण्डलीमा त्यस्तै मङ्गल ग्रह चलेको थियो, शनि ग्रह चलेको थियो, भाग्यमा पनि शनि ग्रह बस्यो भने तपाईँको जन्मदिने माता पिताको स्वास्थ्यमा अवरोध गर्ने, जन्मदिने माता पितालाई गुमाउनु पर्ने योग पनि भन्छ, जसलाई साढे साती, आद्य मध्य अन्त्य र उल्का भनिन्छ। अब कस्तो कस्तो भयो भने शनि ग्रहले शुभ फल दिन्छ, शनि ग्रहले शश नाम गरेको राजयोग बनाउँछ तपाईँहरूको चिनाको कुण्डलीमा। शनि ग्रह मिथुन राशिमा छ, कन्या राशिमा छ भने तपाईँहरूलाई आद्य मध्य अन्त्य साढे सातीले कुनै पनि असर गर्दैन। यस्तै मकर राशि कुम्भ राशिमा छ भने पनि असर गर्दैन। शनि ग्रह उच्चको छ भने पनि तपाईँलाई शनि ग्रहले कुनै प्रभावै पार्दैन। जतिखेर शनि ग्रह चल्छ त्यतिखेर तपाईँले विदेशी डलर कमाउने पद प्रतिष्ठाहरू प्राप्त गर्नुहुन्छ। जस्तै राजनीतिक गर्ने मान्छेलाई सूर्य ग्रह, चन्द्रमा, मङ्गल, शनि ग्रह, राहुकेतु बलवान हुनुपर्छ। सूर्यग्रहण चन्द्रग्रहण भएको मान्छे विदेशी नागरिक हुन्छ र राजनीति गर्यो भने सफल बन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
दिदीको बारेमा।
हजुर दिदीको जन्ममिति भन्नुहोस्।
2036 साल भदौ 8 गते
भदौ 5 महिना 8 गते, समय भन्नुहोस्।
बिहानको 8 बजे,
बिहान 8 बजे, जन्म जिल्ला।
ताप्लेजुङ।
ल हेरौँ, 36 44 45 वर्षको हुन लाउनु भयो के अरे होइन?
हजुर,
अनि के बारको जन्म हो? यहाँ त शुक्रबार आउँछ के अरे?
शुक्रबार, सिंह राशि।
शुक्रबारको जन्म सिंह राशि आउँछ। तपाईँको दिदी त विदेशी नागरिक हुने, जागिर खाए उच्च अधिकारी हुने, भविष्यमा विदेशी नागरिक हुनुपर्छ भन्छ त हजुर?
जागिर छैन हजुर।
विदेशी नागरिक हुनुहुन्छ। अब 36 वर्षमा अहिले कति वर्ष हुनु? 42 43 43 44 होइन?
हजुर, 46 45 46।
46 वर्ष भइसकेपछि अहिले सिद्धा ग्रह चलो, सिद्धा ग्रह 12औं स्थानको मार्केश ग्रह चलो त हजुर। यो सिद्धा ग्रह चलो भने 12औं स्थानको मार्केश सिद्धा ग्रह चलो भने कसैलाई घुमाउनु पर्छ भन्छ, के हो?
त्यो स्वास्थ्य समस्या देखिरहेको छु गुरु।
एकदम एकदम पेटको समस्या देखिया छ भन्छ, के को समस्या छ?
हो, पेट पाठेघरमा ट्युमर छ भन्यो।
एकदम एकदम शुक्र ग्रह चलेको छ, मार्केश ग्रह चलेको छ। ल हेर्दै जानुहोस्, यो हो टेलिभिजन, चन्द्रग्रहण सूर्यग्रहण रहेछ, पेटको भनेको पाठ्यघरको समस्या छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2036 साल 5 महिना 8 गते शुक्रबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ, सिंह राशि हेर्नुहोला। लग्न स्थान, दोस्रो स्थान, तेर्सो स्थान, चौथो स्थान, पञ्चम स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा केतु, बाह्रौँ स्थानमा राहु छ। काला सर्पयोग छ। काला सर्पयोगले जवाहरलाल नेहरू, सद्दाम हुसेन, माओ सेतुङ जति शक्तिशाली पनि गराउँछ, कहिलेकाहीँ वनवास पनि गराइदिन्छ भनेको छ। सातौँ आठौँ नौमा कुनै ग्रह छैन। दसौँ स्थान मङ्गल छ। दसौँ स्थान मङ्गलले पुलिस सेनाको आर्मीको जागिर दिन्छ, शक्तिशाली बनाउँछ। 11औँ स्थानमा बुध र बृहस्पति बसेपछि ढिला सुस्ती हुन्छ। 12औँ स्थानमा 5वटा ग्रह छन्। 5वटा ग्रहले कुल दीपक कुलको राजा हुन्छ। जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, विदेश गएर बसे विदेशी नागरिक हुने, ठेक्कापट्टा राजनीति गरे करोडपति अरबपति बन्ने चिनाको कुण्डली हो। 12औँ स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, हातमा धन सम्पत्ति टिक्न दिँदैन, आयुमा अवरोध गर्छ। 12औँ स्थानमा राहु र सूर्य, सूर्यग्रहण, राहु र चन्द्रमा चन्द्रग्रहणले विदेशी नागरिक हुनुपर्छ भनिएको छ। अब इन्डिया गएर इन्डियाको नागरिकता लिने, अमेरिका गएर अमेरिकाको नागरिकता लिने, पोर्चुगल जापान गएर। राहु र शुक्र अमात्य योग अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ। राहु र शनि श्रापिक योग बनिसकेको काम बिग्रिन्छ। सूर्य र चन्द्रमा औँसी तिथि योगले आफ्नो जीवन दुःखदायी हुन्छ भनेको छ। अब यो चिनाको कुण्डलीमा के छ भन्दा 12औँ स्थानको अब तपाईँ ज्योतिष कहाँ जानुभयो भने ज्योतिषले के भन्छ? तपाईलाई त सिद्धा ग्रह चलेको छ, यति राम्रो यस्तो छ कि तपाईले त घर बनाउने, जग्गा किन्ने, छोरो जन्मिने, घरका डेकोरेसन चेन्ज गर्ने, करोडौँको धन सम्पत्ति जोड्ने योग परेको छ भन्छ। सिद्धा ग्रह चले त राम्रो। तर 12औँ स्थानमा राहु र शुक्र अमात्य योग मृगौला पत्थरीको पाठेघरको पेटको समस्या आयो। 12औँ स्थानको मार्केश ग्रह चलेको छ, काल सर्पयोग परेको छ। अब यो के हो भन्दाखेरि अहिले त औषधि खानुहोस्, अपरेसन नगरौँ भन्छ कि, तर तपाईँको अब 6 महिना 1 वर्षपछि अपरेसन हुन्छ कि जस्तो छ। अलिकति 48-49 वर्षदेखि 57-58 वर्षमा आयुमा पनि समस्या दिन्छ भनिएको छ। अब यो ग्रहले अब राम्रो समयमा राम्रो पद्धतिमा ग्रहमा बिहा गरे, अब 22 वर्षदेखि 27 वर्षभित्र बिहा गरे छोरा पनि दिन्छ छोरी पनि दिन्छ भनिएको छ। तर यो राहु र चन्द्रमा चन्द्रग्रहण औँसी तिथि योगले आँखाको समस्या, टाउकाको समस्या, मृगौला पत्थरी, शुक्र ग्रहसँग भनेको शुक्रमा भनेको त के हो, माया प्रेम स्नेह हो। शुक्र ग्रह भनेको मृगौला सम्बन्धी सम्बन्धित हुन्छ, पत्थरी सम्बन्धी, स्टोन सम्बन्धी, पानी जम्ने रोग हुनु, घुँडाभन्दा माथि र नाइटोभन्दा तलतिर यो बिचको भागलाई शुक्र ग्रहले हेर्छ, एउटा माया प्रेममा पनि हेर्छ। त्यसो भएर अहिले 12औँ स्थानको मार्केश ग्रह चलिरहेको छ। अब हुन त अझ 2 वर्ष त केही हुँदैन, अलि 2 वर्षदेखि 48देखि 58 वर्ष यो 8-10 वर्षको समय अलिकति सङ्कट नै आउँछ भनेको छ। अब शुक्र ग्रह चलिरहेछ, पाठ्यघरको मूत्र रोगको समस्या देखिन्छ भन्छ, जनेन्द्रिय सम्बन्धी रोग लाग्छ भनेको छ। अब यो अलिकति मार्केश ग्रह पनि चल्यो। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, जो मान्छेको सम्बन्धित चिनाको कुण्डली छ त्यो हेरेर मात्र थाहा हुन्छ। अब तपाईँ अन्य ज्योतिषका हेराउन जाने हो भने शुक्र ग्रह चलेको छ 48 वर्षसम्म धेरै राम्रो छ, हजुर, धन सम्पत्ति जग्गा जमिन जोड्ने योग छ भन्छ, घर पनि बनाउनु, जग्गा जमिन पनि जोड्नु। अब यो 12औँ स्थानमा शुक्र ग्रह चलो, मार्केश ग्रह चलो, खर्चै खर्च, तनावै तनाव, आफन्त कुनै बन्धु बान्धव इष्ट मित्र, अब स्त्री जाति आफ्नो चाहिँ जन्म दिने माता दिदी बहिनी अङ्कल अन्टीलाई घुमाउनु पनि पर्छ भनेको छ। 12औँ स्थानको शुक्र ग्रह चलो, त्यसैमा शुक्रसँग राहु मिलिदियो, शुक्र ग्रहले दिने फल जति राहु र शनिले खाइदियो भन्छ।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो, यो चिनाको कुण्डलीमा तपाईहरूलाई यो नागयोग परो, औँसी तिथि योग परो, गुरु चण्डाल दोष परो, चन्द्र ग्रहण परो, विषयधारी योग परो भने हरेक समस्याहरू आउँछ। जस्तो तपाईँको चिनाको कुण्डलीमा बृहस्पतिसँग राहु मिल्यो भने त्यो मान्छेले धर्म नास्तिक गर्न सक्छ, धर्मलाई विश्वास गर्दैन, विकृति विसङ्गति काम गर्न सक्छ। ठिक छ, उसले धर्मलाई मान्छ, उसको जग्गा जमिनमा सरकारले बाटो हानिसकेको हुन्छ, सरकार जग्गा जमिन बाटोमा परेको हुन्छ, घर भत्काउनु पर्ने, जग्गा जमिनमा आरक्ष पर्ने, जग्गा जमिनका सरकारी विद्युतका पोलका लाइनहरू पर्ने, यस्तो यस्तो समस्याहरू भइदिन्छ तपाईँहरूको यी चिनाका कुण्डलीमा। यी ग्रहहरूले विषयधारी योगले बनिसकेको काम बिग्रिने, विदेश गए फर्केर आउनुपर्ने, खाइसकेको जागिर छोड्नुपर्ने, बनाइसकेको घर भत्काउनु पर्ने, भइसकेको घरबार बिग्रिने। अब त्यो कस्तो कोठामा गएर बस्यो र तपाईँलाई कस्तो बनाउने भन्ने कुरा हो कि। अब सबै 12वटै कोठामा विषयधारी योग परेको छ भनेर सबैलाई हुने होइन। त्यसो भएको कारणले अब यो 12औं स्थानमा राहु र चन्द्रमा चन्द्रग्रहण भयो भने आयुमा पनि समस्या दिन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, यस्तै तपाईँहरूको चिनाकै कुण्डलीमा लेखिएका हुन्छन् सबै दिन दशा ग्रह समय पद्धति, कस्तो कस्तो ग्रहहरू कहाँ बसे भन्ने हुन्छ। हामीले त तपाईँहरूलाई भन्छौँ 12वटा राशि 9वटा ग्रह छन्। विश्वमा 8 अरब जनसङ्ख्या छ, 12वटै राशि बन्छन्, 9वटै ग्रह हुन्छन्। तपाईँहरू क्रिस्चियनका पनि ग्रह हुन्छन्, मुस्लिमका पनि हुन्छन्, हिन्दूका पनि हुन्छन्, नहुने होइन, सबै मान्छेका ग्रह हुन्छन्। जब मानिसलाई विभिन्न ठुला ठुला समस्याहरूमा आपद विपद जेल नेल परेका हुन्छन् तब चाहिँ ग्रस्ता दिन दशा ग्रह रहेछ भन्छ मान्छेको जीवनमा। त्योभन्दा अगाडि दिन दशा ग्रह मान्छेले बुझ्न चाहँदैन। त्यसो भएर ठुलो दुर्घटना भइसक्यो, चोटपटक हातखुट्टा टुटफुट भइसक्यो, हातै गुमिसक्यो भने पनि बल्ल मान्छेले भन्छ। यो जीवनमा तपाईँ त पृथ्वीमा सधैँ जन्मिनुहुन्छ, राम्रो जन्मिनुहुन्छ, किन बिग्रिन्छ भने बिग्रिनुपर्ने कारण के छ? मानिस अङ्गभङ्ग हुनुपर्ने कारण के छ? तपाईँ जेल जीवन जाउँला भनेर जन्मेको होइन, जेल जीवन पुलिस कस्टडीमा बसुला भनेर जन्मिया त होइन। तपाईँले पृथ्वीमा राम्रै कर्म गर्छु भनेर त जन्म भएको, तर ग्रहले कहाँ कहाँ पुर्याउँछ, के के गराउँछ भन्ने कुरा हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, यस्तै तपाईँहरूको चिनाका कुण्डलीमा यी हरेक युगहरू हुन्छ। जस्तो सूर्यको दृष्टि चन्द्रमालाई पऱ्यो भने तपाईँको छाती खराबी हुन्छ, लक्षणी सरी। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा सूर्यको दृष्टि चन्द्रमालाई पऱ्यो, चन्द्रमाको दृष्टि सूर्यलाई पऱ्यो भने तपाईँको मुटुको समस्या आउँछ, तपाईँलाई मुटुका धड्कनहरू समस्या आउँछ। चन्द्रमाले दिने र सूर्यले दिने के हुन्छन् अरे तपाईँहरूलाई ती किरणहरू रोकिन्छ। जस्तो सूर्यग्रहण चन्द्रग्रहण लाग्यो भने के हुन्छ त्यस्तै। त्यसरी कोही बच्चा जन्मिँदैमा विभिन्न छातीमा मुटुमा पुवालहरू परेका हुन्छन्, तर पछि ती कोहीको ठिक पनि हुन्छ, कोहीको नहुन पनि सक्छ। त्यसो भएर सूर्य भनेको त एउटा आत्मा हो, तपाईँको शिर हो। सूर्य ग्रहले टाउको सम्बन्धी, माइग्रेन सम्बन्धी, बनम्यारो सम्बन्धी, आँखा सम्बन्धी, कान सम्बन्धी, दाँत सम्बन्धी, मुख सम्बन्धी, छाला सम्बन्धी, हड्डी सम्बन्धी, नसा सम्बन्धी र शिरको समस्या, आँखा शिरमा कपालहरू फुल्ने फल्ने, कपालहरू कसरी चाहिँ फुलाउनुहुन्छ त तपाईँहरू फलाउनुहुन्छ भन्दा विभिन्न रङ्गी बिरङ्गी बनाउनुहुन्छ, त्यस्तै कपालका रौँहरू झर्ने, यो समस्या र हड्डी नसाको समस्या सूर्य ग्रहले ल्याउँछ। यस्तै तपाईँहरूको यो चन्द्रमाले छातीको समस्या, निमोनियाको समस्या, चिसोबाट समस्या र धन सम्पत्ति अर्काले खाने, माताको समस्या ल्याउने चन्द्रमाको विधि हो। सूर्य ग्रहले पिता सम्बन्धी, राज्य सम्बन्धी समस्या ल्याउने हो। मङ्गल ग्रह भनेको रगत नसा सम्बन्धी, पुलिस सेनामा जागिर खाइने, रगत सम्बन्धी झै झगडा, मुद्दा मामलो, दुर्घटना, चोटपटक, सर्जरी, अपरेसन, यो मङ्गल ग्रहले गराउँछ। मङ्गल ग्रह राम्रो भएको मानिस पुलिस आर्मीको फौजीको जागिर राम्रो हुन्छ, डाक्टर पढ्दा सर्जरी अपरेसन पढ्दा राम्रो, अनि कुनै हात हतियार सम्बन्धी औजार सम्बन्धी खेलाउने मान्छेलाई मङ्गल ग्रह प्रभाव हुन्छ। यो डाक्टरहरूलाई पनि, डाक्टरहरू बढी सर्जरी अपरेसन गर्ने भएको कारणले मङ्गल ग्रहको then बढी हुन्छ। यस्तै बुध ग्रह भनेको बाणी बोलीको कारक ग्रह हुन्छ। तपाईँका कति बच्चाहरू अटिजम छन्, विदेशमा हुनुहुन्छ, नेपालमै नबोल्ने समस्याहरू आउँछ, कोही ढिलो बोल्छन्, कोही छिटो बोल्छन्, कोही बोल्दै बोल्दैन, त्यो बुध ग्रह हुन्छ, वाणी बोली कारक ग्रह हो। अनि हाइट वेटमा पनि बुध ग्रहको then बढी हुन्छ। यस्तै बृहस्पति भनेको धन सम्पत्ति इज्जत मान प्रतिष्ठाको ग्रह हो, जसलाई आकाशमा राष्ट्रपति प्रधानमन्त्री पदले सुशोभित गरिन्छ। यो हरेक देशमा परापूर्व कालमा राष्ट्रपति प्रधानमन्त्री राष्ट्रपतिका पदहरू थिएनन्। पछि यो विकास हुँदै जाँदा, कर्म हुँदै जाँदा आकाशमा बृहस्पति ग्रहले राष्ट्रपति प्रधानमन्त्रीको प्रतिनिधित्व गर्छ। त्यसो भएर हरेक देशमा राष्ट्रपतिहरू बन्ने हो। यस्तै शुक्र ग्रह भनेको मन्त्री र सहायक मन्त्रीको प्रतिनिधित्व गर्छ, माया प्रेम सौन्दर्यको प्रतिनिधित्व गर्छ। जति मिस हुने यी सुन्दरीहरूलाई शुक्र ग्रहको प्रभाव बढी हुन्छ। शनि ग्रह भनेको विदेश स्वदेश सरकारी जागिरमा मुद्दा मामला आउनुपर्ने, दौडधुप चोट पटक यात्राको बारेमा शनि ग्रहको प्रकोप बढी हुन्छ। शनि ग्रहले तपाईँलाई यात्रा दिने हो, विदेशी डलर दिने हो, यात्रा दिने हो तपाईँलाई शनि ग्रहले, राजनीतिक दिने हो, अनि वकिल न्यायाधीशको प्रकोप बढी पार्ने हो। शनि ग्रह भनेको कालो हुन्छ, न्यायकारक ग्रह मानिन्छ शनि ग्रहलाई। राहु केतु भनेको ठेक्कापट्टा राजनीतिक। यो राहु केतु भनेको मान्छेले इलेक्ट्रोनिक सम्बन्धी, हार्डवेयर सम्बन्धीको व्यापारमा यसको बढी प्रभाव हुन्छ, हात हतियार सम्बन्धीमा। त्यसो भएको कारणले तपाईँहरूका चिनाका कुण्डलीमा यी ग्रहका प्रभावहरू यसरी बन्छन्। अब कुनै मान्छेको 11वटा अपरेसनसम्म भएको मान्छे भेटाएको छु मैले चिनाको कुण्डलीमा हेर्दै, तपाईँको त धेरै अपरेसन हुने योग छ, कतिवटा भयो अहिलेसम्म, 5वटा पुर्याउनु हो कि 6वटा भनेपछि 11वटा पुगे गुरु भने 11वटा अपरेसन भएको मान्छे हुन्छ, 9वटा। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा यिनी योगहरू किन हुन्छन् भन्दाखेरि कसैको एउटै अपरेसन गर्दा मान्छेको डेट हुन्छ भने कसैको 11वटा अपरेसन हुँदा नि केही हुँदैन। त्यो ग्रहले तपाईँको कति वर्षको आयु दिने, कति वर्ष जन्म दिने, कति वर्ष कर्म दिने, कति वर्ष यस पृथ्वीमा रहने, यो पृथ्वीमा रहिसकेपछि तपाईँलाई कस्तो कस्तो परिणत गराउने भन्ने कुरा हो यी ग्रहका योगहरू हुन्। हुन त अब तपाईँको के हुन्छ भन्दा घरमा सबै व्यक्तिहरूलाई नराम्रो ग्रह चलेको छ भने एउटाको हानि नोक्सानी सुनिश्चित पुर्याइदिन्छ। अब तपाईँलाई राम्रो ग्रह चलेको छ, तपाईँको जन्मदिने मातापिताको नराम्रो ग्रह चलेको छ होला तपाईँको मातापितालाई, एउटा कुरा। अर्को कुरो तपाईँहरूको सोचाइ विचारहरू के छ भने मेरो हेरेपछि सबैको आउँछ भन्नुहुन्छ, त्यो होइन। यदि तपाईँको बिरामी हुनुहुन्छ, हस्पिटलमा भर्ना हुनुहुन्छ, तपाईँको सर्जरी अपरेसन भएको छ, तपाईँको श्रीमतीको भएको छैन, किन त? तपाईँले त्यो श्रीमतीको के चलेको छ र मेरो कति चलेको छ भन्नुपर्छ कि। तपाईँले खाएर अरूलाई हुने भइदिएको थियो, अरूले किन खानु पर्थ्यो? बाउले जागिर खाएर छोरालाई हुने भइदिया, छोराले किन पढ्नु पर्थ्यो, किन जागिर खानु पर्थ्यो र बाउले खाएको छ नि ठिक छ भने हुन्थ्यो नि। त्यो त फेरि त्यता हुँदैन भन्नुहुन्छ, छोराले पनि जागिरै खानुपर्छ, पढ्नै पर्छ, पैसा कमाउनै पर्छ भन्नुहुन्छ। त्यसो भएर छोराको के छ त त्यो हेर्नु पऱ्यो नि त, बाउको हेरेर छोराको हुने होइन। त्यसो भएर तपाईँको के हुन्छ भन्दाखेरिमा बाउको छ, छोराको विचार सिद्धान्त फरक छ, खाइ लुवाइ फरक छ, उसको बोली भाषा फरक छ, हाइट वेट छ फरक छ, किन छ त? त्यसो भएको कारणले सम्बन्धित व्यक्तिको चिनाको कुण्डलीमा के गरेर चलेको छ र के हुन्छ भन्ने कुरो हुन्छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो तपाईँहरू हेराउन जानुहुन्छ, हेराउन गइसकेपछि तपाईँको के नाम हो भनेर सोध्छ ज्योतिषले। मेरो नाम त विकास हो। ए वृक्ष राशि हेर्नुहुन्छ, वृक्ष राशिलाई यस्तो यस्तो छ भनिदिन्छ। त्यो 50वटा कुरा भन्दा बित्तिकै दुई चारवटा कुरा मिल्छ, तपाईँ मक्खै परिहाल्नुहुन्छ, एहे यस्तो हुँदो रहेछ है भन्नुहुन्छ। किनभने 50वटा कुरा भनेपछि दुईवटा कुरा त चारवटा कुरा त मिल्छ, अनि तपाईँहरू के हुन्छ भने मक्खै पर्नुहुन्छ। त्यो होइन, मेरो के बारको जन्म हो, के राशि आयो र मैले कति कति वर्षमा के गरेँ त भन्नुहोस् न, भन्नुहोस् न। तपाईँलाई यदि हेराउने इच्छा छ भने, अब हेराउने इच्छा छैन भने ती 50वटा 100वटा कुरा भन्दै जाने भने त एउटा एउटा कुरा मिल्छ। अनि तपाईँको सबभन्दा पहिला तपाईँको बार मिल्न पऱ्यो, तिथि मिति मिल्न पऱ्यो, अक्षर मिल्न पऱ्यो, राशि मिल्न पऱ्यो। हो त्यसो भएर मसँग कति हेराउने आउनुहुन्छ अनि तपाईँको नाम पनि मिल्दैन त, बार मिलेन, राशि मिलेन त के राशि हेर्नुहुन्छ भने मैले त मेष राशि हेर्छु हजुर, मेष राशि आउँदैन त हुँदैन त यो भन्दाखेरि होइन, अहिलेसम्म मैले मेष राशि हेराएको छु जहाँ पनि, अनि कहाँ कहाँ हेराउनु भयो म सोध्छु कि कस्तो गुरुलाई हेराउनु भयो त? होइन, अब गुरुले सोध्नुभयो के राशि हेर्नुहुन्छ भन्नुभयो, मैले मेष राशि हेर्छु, लबाट नाम हो अनि ए भनेर त्यो होइन। अब हान्दाखेरि कर्कट राशि आइरहेछ, फेरि के बारको जन्म अनि आइतबारको जन्म हो, मेष राशि हेर्छु भन्नुहोस्। त्यसो भएर ज्योतिषहरू धेरै प्रकारका हुन्छन् हेर्नुहोस्। ज्योतिषीहरूले कोहीले हात हेर्छन्, कोहीले चाहिँ के हेर्छन् त पात्रो हेरेर भन्छन्। तर तपाईँको अहिले कम्प्युटर जमाना हो है, विज्ञानले के खोज गरिरहेको छ भन्ने कुरातिर जानुपर्छ।
तपाईँले आफैले पनि आफ्नो जन्ममिति हाम्रो पात्रमा गएर हान्नुहोस्, हेर्नुहोस् कस्ता कस्ता दिन दशा ग्रह छन्, के नाम राशि नक्षत्र आउँछ त्यो अध्ययन गर्नुहोस्। सन्तान जन्मिसक्यो, सन्तान जन्मिसकेपछि 2-4 रुपियाँको लोभ लालच नगर्नुहोस्। सन्तान कुन ग्रह लिएर जन्मियो, कुन नक्षत्र लिएर जन्मियो, मूल नक्षत्रमा जन्मेको छ, तेर्सो पाउमा जन्म्यो भने आफ्नो जीवन दुःखदायी हुन्छ। चौथो पाउमा जन्म्यो भने राजगृह प्रवेश गर्छ। पहिलो पाउमा जन्म्यो भने पितालाई टाढा राख्छ, पितालाई हानि नोक्सानी पुर्याउँछ। दोस्रो पाउमा जन्म्यो भने मातालाई हानि नोक्सानी पुर्याउँछ। अब 11 दिनको दिन, 11 जन्मेदेखि 11देखि 27 दिनका दिन गण्डमूल शान्ति स्वस्ति गऱ्यो भने केही पनि असर गर्दैन। गण्डमूल शान्ति स्वस्ति गर्नको लागि कुनै ठुलो चाहिँ तपाईँले हात्ती नै दान गर्नुपर्ने, करोडौँ दान गर्नुपर्ने होइन। 100 मूलको पानी, 100वटा गाईको दुध, जौ, तिल, गहुँतले शान्ति गरिदिए भइहाल्छ। 108 चोटि मन्त्र जपेर शान्ति गरिदिए भइहाल्छ। अब अश्लेषा नक्षत्रमा जन्मियो भने राजाकै कुलमा भयो भने त्यस्ती मान्छे विकृति विसङ्गतिमा लाग्छिन् महिला भनेको छ। हातखुट्टा टुटफुट हुन्छ भनेको छ। 2-3 विवाह हुन्छन् भनेको छ। हो, त्यसो भएर कुनै केटा मान्छे अथवा केटी मान्छेको चरित्रहीन कार्य गर्छन् त्यस्ता मान्छेले भनेको छ। अथवा अश्लेषा नक्षत्रको शान्ति गरे ती दोषहरू लाग्दैन। त्यो त अब आफूले विचारको कुरो हो। यी नक्षत्रहरू छन्, यी ग्रहहरू छन्। अब यी नक्षत्रहरूमा स्वाति नक्षत्रमा जन्मिँदाखेरि, शतभिषा नक्षत्रमा जन्मिँदाखेरि, रेवती नक्षत्रमा जन्मिँदाहरू सन्तानबाट धोका पाइन्छ भविष्यमा भनेको छ। अब अहिले त तपाईँहरूले के छ भन्दाखेरिमा ए धोका पाइन्छ भन्छ, कति एक दर्जन छोराछोरी छन् मेरा भन्नुहुन्छ, तर सन्तानहरू आफूभन्दा अगाडि खेर जान्छन् भनिएको छ। त्यसो भएर यो चिनाकै कुण्डलीमा हुन्छ। पञ्चम स्थान 11औं स्थानमा राहु केतु बसो, भाग्य स्थानमा 3वटा ग्रह, 11औं स्थानमा 2-3वटा ग्रह बस्यो भने आफ्नो सन्तानको काजक्रिया आफैले गर्नुपर्छ भनिएको छ शास्त्र। अब आफ्नो छोरीको गर्नुपर्ने हो कि छोराको गर्नुपर्ने हो कि अब आफूभन्दा अगाडि बिहा गरेको छोरी अर्का आएर गइसक्यो छोरीको डेट भएको आफूले देख्नुपर्ने हो। त्यस्तो प्रभावहरू बनाउँछ तपाईँहरूका चिनाको कुण्डलीमा सन्तान भावका मालिक, भाग्यभावका मालिक यी ग्रहहरूले गर्दाखेरि। अब तर सबैको बारेमा बुझ्न त सकिँदैन, तर आफ्नो जीवन पद्धतिको बारेमा बुझ्ने हो, कुरोकानी बुझ्ने हो र आफ्नो कर्म पनि चिन्ने हो। अब कति मान्छेले, हामीले तपाईँहरूलाई भनौँ, यो 10 वर्षको अन्तरालमा आर्थिक मन्दीले ठुलो समस्या बनाउँछ है बनाएको छ, बनाइरहेको छ। विभिन्न देशले गर्ने सहयोगहरू अवरोध भइरहेका छन्। अब हाहाकार मच्चिने युग छ। त्यसो भएको कारणले यो परिस्थिति समय मान्छेले राम्रो र नराम्रो समय आउँछ, त्यो नराम्रो राम्रो समयलाई आफूले विचार गर्ने, चिन्ने, बुझ्ने गर्नुपर्छ र अरूलाई जेसुकै होस् तर आफ्नो जीवन सुरक्षित राख्न सिक्नुपर्छ। जीवन भनेको यो पृथ्वीमा प्राप्त गरियो, फेरि यस्तो जीवन पृथ्वीमा प्राप्त गर्न सकिँदैन। यो जीवनलाई सही सदुपयोग गर्न सिक्नुपर्छ, बुझ्नुपर्छ, जान्नुपर्छ। त्यसो भएर तपाईँहरूकै चिनाका कुण्डलीमा शुभ अशुभ फलहरू दिन्छ। अब ग्रह शान्ति स्वस्ति गरेर तपाईँको नभएको आयु लाम्बिन्छ, तपाईँका नभएका कामहरू बन्छन् भन्ने कुरा होइन भन्नुहुन्छ तपाईँहरू। हामीले तपाईँलाई भन्छौँ, तपाईँले घर बनाइसकेपछि के गर्नुपर्छ, तपाईँले बार बन्धन गर्नुपर्छ। त्यस्तै तपाईँ पृथ्वीमा जन्मिसक्नु, पृथ्वीमा जन्मेपछि बार बन्धन गर्नु सही भन्ने हो। तपाईँले खेतीपाती लाउनु भयो, खेतीपाती लगाइसकेपछि त्यसलाई गोडमेल नगरेपछि, मलजल नगरेपछि त्यो खेतीपाती राम्रो हुन्छ र? हुँदैन। अब एकचोटि खेती छर्ने अनि छरेपछि एकैचोटि काट्न गएर हुन्छ र? हुँदैन। त्यसलाई गोडमेल गर्नुपर्छ, मलजल हाल्नुपर्छ, राम्रो हुन्छ, फल्छ फुल्छ। अब मलजल पनि हालियो, गोडमेल पनि गरियो, फलेन फुलेन, के कारणले फलेन फुलेन भन्ने कुरो पनि विचार गर्नुपर्यो। त्यसो भएर मान्छे त जन्माइयो, जन्माउनु ठुलो कुरो होइन, त्यसलाई चाहिँ कर्म संस्कार बाटो मार्ग देखाइदिनुपर्छ, सिकाइदिनु। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, तपाईँलाई उड्ने चाहना छ भने पहिला जन्मिसकेपछि उभिन सिक्नुहोस्, उभिन सिकेपछि हिँड्न सिक्नुहोस्, हिँड्न सिकेपछि दगुर्न सिक्नुहोस्, दगुर्न सिकेपछि उड्न सकिहाल्नुहुन्छ। यसको अर्थ यो हो कि तपाईँ कर्म गर्दै जानुहोस् न, सफल बन्छ एकचोटि भन्ने हो। त्यसो भएर मान्छेले भइगयो भनेर मात्तिनु पनि हुँदैन, गइगयो भनेर आत्तिनु पनि हुँदैन, तर कर्म चिन्नुपर्छ, सहनुपर्छ, सहनीका सय बुद्धि हुन्छ। त्यसो भएर कर्मलाई पर्खेर बस्नुपर्छ र कर्म गर्न छोड्नु हुँदैन। जीवनमा जन्मेदेखि मृत्युसँग आफूले कर्म गर्ने हो। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ हस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। यस कार्यक्रम पश्चात तपाईँहरू स्वदेश विदेश जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गर्नुहोस्। सम्पूर्ण दर्शकवृन्द नमस्कार, धन्यवाद।